गरेको छ नि त राम्रो।
हजुर।
राम्रै व्यवस्था गरेको छ।
अहिले त उता पनि गएर होला नि।
सबै माछै। तर अनि मैले यहाँ यसो विचार गरेँ, बच्चा भुइँमा खासै नकाट्दो रहेछ। मसिनो पनि छ कि सम्झेँ, तर मसिनोहरू नि त हुनुपर्ने। यहाँनिर जति छ यो कहिले त्यो धेरै पनि हुँदैन, देखिँदैन, थोरै पनि।
यो चाहिँ खोटाङको
अप्ठ्यारो लाग्यो।
बुलबुले पोखरीमा रहेको माछा छ।
यहाँ भिडियो सुट भएको भए चाहिँ यहाँ सर्र दिनु पर्थ्यो। बान्डिकाको माछाहरू थियो। माछा बान्डिका
खिच न फोटो।
ऊ पर रहेछ, ऊ बत्तिलो नि बसिरहेको। ल ठुलो खाने। ल सक्यो होइन त? हो सक्यो।
सक्यो सक्यो अब।
म त पुरै भिजेँ।
अहिले सबै यता पनि आउनु सक्यो।
त यस्तो पो बनाएको हौ असाला।
हजुर।
असालालाई त नि हो कि मेरो कोप्चामा किन माछा?
अँ। यस्तै त नि। तर यो पानी धेरै ठुलो छ नि त फेरि। अनि पानी पनि त फेरि यहाँनिर राम्रो हो नि त। यति पानी
यस्तो पानी, यस्तो यत्तिको सफा पानी म बनाउन सक्छु नि त मेरोमा त।
हो।
यस्तो सुरुङभित्र छ नि त पानी, पुरै धमिलो, ए बर्सातमा पनि धमिलो पानी आउँदैन नि त।
त्यसो भए त अनि यही गर्ने हो नि त नि रमितको लागि त।
त्यही त यसपालि म बनाउनु पऱ्यो हौ। 3-4 वटा सिमेन्ट खर्च
गर्नु पुग्यो भनेछ।
4।
यतिको बग्ने पानी चाहिँ हुनु पऱ्यो के।